नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, तपाईहरू यहाँ देख्न सक्नुहुन्छ यो मेरो जरबेराको फुल चाहिँ अहिले यस्तो मजासँग फुलेको छ नि। यसको भिडियो चाहिँ मैले अलि अगाडि पनि तपाईहरूमा सेयर गरेकी थिएँ, यसलाई रिपोर्टिङ गरेको भिडियो सेयर गरेकी थिएँ कि त्यसमा चाहिँ यो फुल भर्खर फक्रन थालेको जस्तो भएको थियो। मैले 20 दिन जति भयो होला कि त्यो भिडियो अपलोड गरेको। अहिले हेर्नु न यो फुल यस्तो मजासँग फक्रेको छ कि साथीहरू, यस्तो धेरै पत्र पत्र भएर फुल्ने रहेछ कि यो चाहिँ। मलाई चाहिँ एकदमै मन पर्यो कि यो फुल यस्तो मजासँग यो फुल फुलिरहेको भएर तपाईहरूमाझ पनि यसको भिडियो सेयर गर्नु पर्यो भनेर आजको यो भिडियो बनाउँदैछु कि साथीहरू। हेर्नु न यस्तो मिठो कलरको छ, फेरि यसको फुल हेर्नु न पत्र पत्र यति धेरै पत्रै पत्र भएर फुलेको छ कि। यो जरबेराको फुल पनि हामीले धेरै नै भेराइटीमा पाउन सकिन्छ। यो चाहिँ हाइब्रिड खालको भयो, एउटा लोकल खालको पनि हुन्छ, अर्को फेरि बाहिर चाहिँ पत्र भयो जस्तो बिचमा चाहिँ फेरि एउटा अर्कै छुट्टै कलर भएको पनि हुने रहेछ कि। मलाई चाहिँ सबैभन्दा यो मन पर्यो कि साथीहरू। मैले यो प्लान्ट नर्सरीबाट किनेर ल्याउँदा अझै दुई तीनवटा कलरको प्लान्ट चाहिँ थियो। त्यति बेला मैले यो किनेर ल्याउँदा चाहिँ यो एउटा चाहिँ लैजानु पर्यो, फेरि के हुन्छ कस्तो हुन्छ फुल पनि कस्तो फुल्ने हो भनेर यो एउटा मात्रै ल्याएँ। मलाई अरू पनि ल्याएको भए हुन्थ्यो जस्तो लाग्यो कि साथीहरू। अनि पछि जाँदा चाहिँ यो फुल चाहिँ सकिसकेको थियो, अर्कै खालको चाहिँ थियो, त्यो चाहिँ मलाई त्यति साह्रै मन परेन। यो हेर्नु न यस्तो मजासँग फुलेको छ कि यो फुलको प्याटल हेर्नु न, सबै पत्र पत्र चाहिँ सबै फक्रिँदो रहेछ कि, एकदमै राम्रो देखिने रहेछ कि यसरी। मैले यो फुल किनेर ल्याउँदा चाहिँ 5वटा कोपिला थियो साथीहरू, एउटा चाहिँ हल्का फक्रिन थालेको थियो, त्यो हल्का फक्रिन थालेकोलाई चाहिँ मैले टिपिसकेँ। अनि पछि फेरि यो एउटा यसरी फक्रियो। यो फुल चाहिँ अब हल्का सुक्न पनि थालिसकेको छ, यो पनि एकदमै मजासँग फक्रेको थियो, अब चाहिँ यो हल्का सुक्न थालेको छ। अरू यो तीनवटा चाहिँ एकदमै मजासँग यसरी फुलिरहेको छ कि। यो जरबेराको फुल फेरि फुलिसकेपछि लगभग 20-22 दिनसम्म चाहिँ यस्तै रहने रहेछ कि। ल हेर्नु न, मैले भिडियो बनाएको पनि लगभग 20-25 दिन जति भयो होला कि, त्यति बेला चाहिँ यो फुल फक्रन थालेको थियो। अब भर्खर दुई तीनवटा लेयर चाहिँ फक्रेको थियो, अरू फक्रेको थिएन। अहिले हेर्नु न अझै पनि यस्तो मजासँग फुलहरू चाहिँ फक्रिरहेको छ कि। यो फुल यस्तो मजासँग फक्रेको पनि धेरै दिन भइसक्यो, अझै पनि यस्तो राम्रोसँग फक्रिरहेको छ कि। मलाई चाहिँ एकदमै मन पऱ्यो कि साथीहरू यो फुल। यो फुल यस्तो मजासँग फुलिरहेको भएर तपाईँहरूमाझ पनि सेयर गर्न मन लाग्यो अनि आज यो भिडियो बनाउँदैछु। यो फुलको चाहिँ तलबाट फेरि अरू अरू कोपिला पनि फेरि बन्दैछ कि, यसरी यतिको ठुलो पनि भइसकेको छ साथीहरू। यो जरबेराको फुल पनि जाडोमा फुल्ने एकदमै राम्रो फुल हो नि त। मैले चाहिँ यो हाइब्रिड खालको फुललाई चाहिँ फर्स्ट टाइम नै हो कि मेरो गार्डनमा एड गरेको। यस्तो मजासँग फुल्ने रहेछ कि यो फुल। तलबाट चाहिँ यसरी दुईवटा कोपिला मजाले बनिरहेको छ कि। एकैचोटि दुई तीनवटा फुल फुल्दा चाहिँ एकदमै ढकमक्क पनि देखिने गर्छ, यस्तो मजाले फुलेको छ। मसँग जरबेराको फुल चाहिँ अर्को एउटा लोकल भेराइटीको पनि रहेको छ। यो चाहिँ रातो कलरको हो, यो सिन्दुरे खालको रातो कलरको छ के साथीहरू। यो चाहिँ कलेजी कलरको भयो के रे, अनि यो चाहिँ सिन्दुर खालको रातो के पनि राम्रोसँग नै फुलेको छ। यसको पनि पत्रहरू त धेरै नै हुने गर्छ, लोकल भए पनि राम्रो नै छ कि यो पनि। यो फुल चाहिँ एकदमै लामो भएर फुल्ने गर्छ, तर यो हाइब्रिड खालको चाहिँ होचो होचोमा नै एकदमै मजासँग फुल्छ नि त साथीहरू। यो जरबेराको फुल पनि पर्मानेन्ट फुल हो कि साथीहरू। हामीले एकचोटि आफ्नो गार्डनमा यो फुलहरूलाई एड गऱ्यौँ भने चाहिँ अर्को वर्ष अर्को वर्ष झन् यसबाट डिभाइड गरेर 3-4वटा प्लान्ट पनि बनाउन सकिन्छ। यसले चाहिँ तलबाट चाहिँ ब्रान्चहरू निकाल्ने गर्छ कि एकदमै धेरै। मेरो पनि यो प्लान्ट एउटा मात्रै ल्याएर रोपेकी थिएँ मैले, अहिले हेर्नु न यति धेरै ब्रान्चहरू निकालेको छ। त्यसैले यो चाहिँ पर्मानेन्ट फुल पनि हो। तपाईँहरूले पनि आफ्नो गार्डनमा यो जरबेराको फुललाई एड गर्नुभएको छैन भने चाहिँ अहिले नर्सरीमा हामीले यो जरबेरा फुलको चाहिँ धेरै नै भेराइटीहरू पाउन सकिन्छ। ल्याएर एड गरेर यसरी नै फुल चाहिँ फुलाउनु होला है साथीहरू। यो फुलले चाहिँ तलबाट ब्रान्चहरू पनि निकालिसकेको छ कि यसरी। यो प्लान्टलाई मैले ल्याएर रिपोर्ट गर्दै यसलाई डिभाइड गरेको भए पनि हुन्थ्यो, तर मैले त्यति बेला चाहिँ डिभाइड गरिनँ। अब अर्को वर्ष मात्रै यसलाई मैले डिभाइड गरेर दुई तीनवटा चाहिँ प्लान्ट बनाउने छु। अहिले चाहिँ एउटा पटमा नै रोपेकी छु कि साथीहरू। यो प्लान्ट चाहिँ एकदमै हेल्दीसँग नै ग्रोथ गरेर अब तलबाट दुईवटा ब्रान्च पनि निकालिसकेको छ। यो प्लान्ट किनेर ल्याउँदा चाहिँ मलाई दुई तीनवटा अरू प्लान्ट पनि ल्याउन चाहिँ अलिकति डर लाग्यो कि साथीहरू। फेरि मैले यसलाई पहिलो पटक हो नि त ग्रो गरेको, लोकल त ग्रो गरेकी थिएँ, तर लोकल र हाइब्रिडमा चाहिँ धेरै फरक हुने गर्छ। अनि फेरि अब एउटा मात्रै लैजान्छु पहिला, फेरि राम्रो भयो भने अरू पनि किन्नु पर्ला भन्ने सोचेकी थिएँ। यस्तो राम्रो भयो कि यो प्लान्ट एकदमै राम्रो भइसकेपछि फेरि प्लान्ट लिन जानु पर्यो भनेर जाँदा चाहिँ यो खालको चाहिँ थिएन, अरू खालको त थियो। यस्तै खालको चाहिँ नपाएर चाहिँ मैले ल्याइनँ कि साथीहरू। अब फेरि यस्तै पाएँ भने चाहिँ मैले 3-4वटा कलरको चाहिँ यो फुल चाहिँ एड गर्ने सोच्दैछु कि साथीहरू। यो जरबेराको फुल फेरि अलिकति महँगो चाहिँ पर्ने कि यो हाइब्रिड खालको, त्यसैले त्यति बेला चाहिँ मैले ल्याउन नसकेको चाहिँ महँगो भएर पनि हो। तर अहिले चाहिँ महँगो भए पनि ल्याएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्यो कि। मैले यो फुललाई रिपोर्ट गरेको भिडियो पनि मेरो च्यानलमा अपलोड गरिसकेकी छु। तपाईहरूले त्यो हेर्नुभएको छैन भने पनि मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ है त साथीहरू। मैले कस्तो सोइल मिक्सचरमा यो प्लान्टलाई रोपेकी थिएँ भनेर त्यहाँ गएर हेर्नु होला है त। यो जरबेराको फुललाई चाहिँ मैले रिपोर्ट गरिसकेपछि एक हप्ताको लागि चाहिँ छाया पर्ने ठाउँमा राखेकी थिएँ। यसलाई चाहिँ मैले हल्का हल्का जरालाई चाहिँ लुज गरेर रिपोर्ट गरेको भएर चाहिँ एक हप्ताको लागि छाया पर्ने ठाउँमा राखेँ। त्यसपछि चाहिँ दिनभरिको घामले भेट्ने ठाउँमा नै राख्नुपर्ने हुन्छ। त्यसैले मैले पनि यो फुललाई चाहिँ दिनभरिको घामले भेट्ने ठाउँमा नै राखेकी थिएँ। त्यसैले पनि होला एकदमै राम्रोसँग यसरी पत्रहरू चाहिँ एकदमै राम्रोसँग खुलेर फुलेको छ कि। यो फुल रोपिसकेपछि मैले 12 दिन 13 दिन भएपछि चाहिँ लिक्विड फर्टिलाइजर पिनाको झोलमल पनि दिएँ कि साथीहरू। मैले यो फुललाई चाहिँ अहिलेसम्म 2 पटक चाहिँ लिक्विड फर्टिलाइजर पनि बनाएर दिएकी थिएँ। हामीले लिक्विड फर्टिलाइजर चाहिँ जाडोको समयमा प्लान्टहरूलाई दियौँ भने चाहिँ एकदमै राम्रोसँग नै ग्रोथ गरेर फुल पनि एकदमै राम्रोसँग फुल्ने गर्छ। जाडोको समयमा चाहिँ मौसम चाहिँ एकदम चिसो हुने गर्छ नि त, अनि पिनाको झोलमा चाहिँ हल्का तातोपन हुने गर्छ। अनि मौसम बाहिर चिसो भए पनि हाम्रो प्लान्टको माटो चाहिँ तातो तातो भएर यसको ग्रोथ पनि छिटो हुने गर्छ अनि फुलहरू पनि एकदमै राम्रोसँग फक्रने गर्छ कि। त्यसैले लिक्विड फर्टिलाइजर चाहिँ जाडोको समयमा सबैजसो फुलहरूमा दिँदा चाहिँ एकदमै राम्रो हुने गर्छ। मैले चाहिँ यो कुरा सबै भिडियोहरूमा पनि भन्दै त आइराखेकी छु। मैले यो प्लान्टलाई पनि लिक्विड फर्टिलाइजर दिएकी थिएँ, त्यो पनि तपाईँहरूमा सेयर गर्नु पर्यो भनेर यो पनि भन्दैछु है त साथीहरू। यो फुलको प्याटल पनि एकदमै ठुलो छ कि साथीहरूलाई हेर्नु न, यस्तो ठुलो छ कि, यस्तो मजाको छ। यो फुल चाहिँ यसरी झट्ट हेर्दा चाहिँ डबल प्याटलको गोदावरीको फुलहरू जस्तै पनि देखिएको छ कि साथीहरू। मलाई चाहिँ त्यस्तै लाग्यो कि हेर्नु न, पत्र पत्र भएर फुल्दा चाहिँ डबल प्याटलको गोदावरीको फुल पनि यस्तै गरी नै फुल्ने गर्छ नि त, त्यस्तै लागेको छ कि मलाई। आजको यो मेरो भिडियो चाहिँ खासै इन्फर्मेटिभ त छैन साथीहरू, यो फुल फुलिरहेको अपडेट भिडियो दिनु पर्यो भनेर आजको यो सानो भिडियो बनाएकी हुँ। I hope तपाईहरुलाई चाहिँ आजको मेरो यो भिडियो मन पर्यो होला। मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.